गएको म।
श्रम त्यस्तो केही?
केही छैन मेरो श्रम भएको भए त यतिको मैले आवश्यकता यहाँ पर्दैन थियो, दाइहरूलाई गर्नु दिनु मेरो आउँदैन थियो होला सायद। मेरो श्रम नभएर त्यस्तो पऱ्यो हेर्नु। अब उहाँ त म एउटा बन्धकमा बस्या जस्तो कैदीले नै यतिको सजाय पाउँदैन थियो दाइ, मैले त्यति सजाय भोगेर आएको छु यतिखेरको समयमा होइन। आज नेपाल टेक्छु भन्ने मलाई थाहा थिएन, तर नेपाल मैले टेकेँ दाइहरूको मार्फतबाट होइन। दाइहरूलाई धेरै धेरै धन्यवाद। दाइहरूले गर्दाखेरि म एउटा नेपाली चेली, अब म जस्तो हजार चेली छन् त्यो कुवेतमा दाइ, हजार चेली दुःख पाएका छन्, तर दुःख पाएका छन् उनीहरूको ठाउँमा उनीहरूले दुःख पाएका छन् भने मेरो ठाउँमा मैले दुःख पाएँ। त्यो भएको हुनाले मेरो घर परिवारले पनि आजको दिनमा साथ दिएर दाइहरूको मार्फतबाट म यो नेपालमा टेकेँ। तर मैले त आश त मारिसकेको थिएँ, आउँदिनँ नै भन्ने ठानेको थिएँ,
यानि तपाईँले चाहिँ पुरै आशै मारिसक्नु भएको थियो नेपाल अब म पुग्न सक्दिनँ भनेर,
आश मारिसकेको। मलाई त्यो घाउले पोलिसकेपछि मलाई को छ र मेरो, मैले आश मारिसकेको थिएँ। म अब नेपाल चाहिँ म फर्केर जाँदिनँ नै, म आइहालेँ, मेरो लास जान्छ नै नेपाल, मैले सोचिसकेको थिएँ।
तर तपाईँ त सकुशल आउन सफल हुनुभएको छ।
अब यतिखेरको समयमा दाइहरूले गर्दाखेरि म आएँ होइन।
अहिले जस्तो नेपालमा तपाईँ उत्रिसकेपछि नि घाउले चाहिँ कतिको डिस्टर्ब गरिरहेछ, कतिको पोलिरहेछ, के भयो?
घाउ पोलिरहेको छ यो सकभर चाँडोभन्दा चाँडो लुगा फुकाल्न पाएदेखि चाहिँ अलिकति मलाई सहज हुन्थ्यो कि भन्ने भइसकेको छ। गाह्रो चाहिँ धेरै नै सहज ऊ भइसकेको छ। किन भन्नुहुन्छ भने अब मेरो दाइ हो, मेरो यो शरीर पुरै आलुको छाला खुइल्या हुन्छ नि, त्योभन्दा चर्को छ के, केही छैन के बाँकी। यो पुरै के यो अनुहार त केही थिएन मेरो, अझ अनुहार हेर्नु न यतिको छ अझसम्म नि, अझ यतिको दाग छ। यो अनुहार केही पनि थिएन कि, यो अनुहार त यत्रो थियो मेरो सुन्निएर सुन्निएर।
सुन्निएर
अब अनुहार चाहिँ जे होस् अलिकति ओर्ल्यो। त्यो भएको हुनाले मलाई उहाँ स्क्रिनको प्रब्लम भनेर भन्यो डक्टरले, के हो त यो प्रब्लम भनेर यसै गरी सोद्धाखेरि म त्यो बसेको ठाउँमा उठ्न नसक्ने स्थिति थिएँ। अनि सुत्या सुते थिएँ, नसुत भनेर भन्यो। अनि उठेर गएँ, मैले त्यहाँ बोल्न सकिनँ, मेरो आँसुको धारा मात्र भयो। अनि उनीहरूले शरीर हेरे, ल यो त छुन नहुने, यो त भाइरस, यो छोयो भने हामीलाई लाग्छ,
भनेपछि घाउ खटिरा त्यस्तो केही भएको खण्डमा त्यहाँ चाहिँ भाइरस भन्ने रहेछन् होइन?
भाइरस भन्ने रहेछ।
उठ्ने बेलामा मबाट सम्भावना छैन, तपाईँको काम गर्नु गएको काम ठिकै छ भने मसँग सम्भावना छैन भन्दा उहाँले एउटा मोबाइल झिकेर फोटोहरू देखाउनु भयो। अनि कसको भन्दा उहाँको भनेपछि अलिक गम्भीर देख्यो, शरीरमा घाउ पनि देख्न सक्नुहुन्छ, हाततिर पनि घाउ
फोटोमा के थियो त्यस्तो गम्भीर घाउहरू थियो कि के थियो खास?
घाउहरू नै थियो। तपाईँको यो हाततिर खुट्टातिर लागेको हामीले चाहिँ त्यो डढेको उयोहरू जस्तो पुरा चाहिँ त्यो थियो। अनि
सुबिन नमस्कार, म सुरज पराजुली। आज एउटा रेस्क्यु भएको छ कुवेतबाट चाहिँ एकजना नेपाली चेलीलाई ल्याउन सफल भएकोमा यहाँहरूको संस्थानलाई हामी धन्यवाद दिन चाहन्छौँ र वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको अध्यक्ष हुनुहुन्छ विशाल मोक्तान, यहाँलाई स्वागत छ। बहिनीलाई नमस्ते, तपाईँहरूलाई स्वागत छ नेपालमा, welcome है।
नमस्ते।
नमस्कार। आजको विषय तपाईँबाटै जाउँ।
आजको विषयवस्तु भन्नुपर्दाखेरि हाम्रो चाहिँ यो वैदेशिक रोजगारको सिलसिलामा हाम्रो बहिनी कुवेतमा पुग्नुभयो र त्यहाँ पुगिसकेपछि एउटा घरको स्थितिले गर्दाखेरि बाध्यताले जानुभयो। काम गर्ने क्रममा उहाँ गएर काममा लागिसकेपछि शरीरले धोका दियो उहाँको चाहिँ शरीरभरि उहाँको घाउहरू आएपछि काम गर्नु नसक्ने, अनि त्यहीँको मान्छेले पनि अलिकति काम गर्नु नसक्ने भएपछि राख्दैन पनि, नराख्ने भइसकेपछि तिमी चाहिँ काम गर्नु सक्दैनौ भने घर साउले नै भनिसकेपछि उहाँ घर नआउने, घरै आएर उपचार गर्ने भनी उसमा चाहिँ क्रममा चाहिँ अब जुन यहाँबाट पठाउने हाम्रो एजेन्ट सरहरू भनौँ म्यामहरू सबैजनाले चाहिँ अफिसमा त ल्याइदिनु भयो, तर अफिसबाट नेपाल झिकाउने कामहरू उहाँहरूले गर्नु भएन। सकेसम्म उतै सेटल गरौँ अथवा के हो उहाँहरूको भनाइ मलाई थाहा छैन, उहाँहरू कोही पनि सम्पर्कमा पनि आउनु भएन। त्यसपछि बहिनीहरूको भाइको आफन्त भन्नाले आफ्नो गाउँले दाईहरू मेरोमा आइपुग्नुभयो। आइपुगिसकेपछि उहाँहरूले समस्या चाहिँ सबै राख्नुभयो, तर समस्या खासै जटिल देखिनँ मैले। नदेखिसकेपछि काम गर्नु गएको मान्छे काम गर्नुपर्छ, नेपालमै आउने रहर थियो भने किन विदेश गयो भन्ने खालको कुरामा चाहिँ लास्ट उठ्ने बेलामा मबाट सम्भावना छैन, तपाईँको काम गर्नु गएको काम ठिकै छ भने मसँग सम्भावना छैन भन्दा उहाँले एउटा मोबाइल झिकेर फोटोहरू देखाउनु भयो। अनि कसको भन्दा उहाँको भनेपछि अलिक गम्भीर देख्यो, शरीरमा घाउ पनि देख्न सक्नुहुन्छ, हाततिर पनि घाउ
फोटोमा के थियो त्यस्तो गम्भीर घाउहरू थियो कि के थियो खास?
घाउहरू नै थियो। तपाईँको यो हाततिर खुट्टातिर लागेको हामीले चाहिँ त्यो डढेको उयोहरू जस्तो पुरा चाहिँ त्यो थियो। अनि यस्तो साइड साइडमा पनि तपाईँको पुरै दाग, डढेको दागहरू जस्तो देखिन्छ, तर त्यो के रोग हो त्यो चाहिँ हामीलाई पनि थाहा छैन। मैले जहाँसम्म बुझेको सुनेको भाइरस भन्दो रहेछ, के भाइरस हो त्यो पनि थाहा छैन। त्यो चाहिँ उहाँ पनि विवादित छ। भाइरस भनेपछि त्यो व्यक्तिलाई त्यहाँ राख्दैन के, काम गर्नु राख्दैन, उहाँलाई चाहिँ तुरुन्त नेपाल पठाउनु पर्ने ठाउँमा तर अल्झाएर राख्यो। किन अल्झायो भन्ने कुराहरूमा हामीले गर्दाखेरि एजेन्टहरू सम्पर्कमा आउनु भएन।
जुन उहाँ अफिसको मान्छेसँग मैले कुरा गरेँ, उहाँ इङ्ग्लिस टु इङ्ग्लिस बोल्ने, 2-4 दिन मलाई पनि गाह्रो भयो। 5 दिनको दिनमा उहाँलाई ल्याउन सफल भएको छौँ हामी अहिले।
आज 5 दिनको दिनमा
5 दिनमा उहाँलाई समस्या परेको 15-20 दिनै भएको रहेछ, 1 महिनै भएको रहेछ। उहाँहरू कहाँ कहाँ जानुभयो उहाँहरूलाई पनि थाहा होला त्यो त होइन। मसँग आएको चाहिँ 3 दिन, आजसम्म 5 दिनभित्रमा मैले हाम्रो टिमले रेस्क्यु गर्न सफल भयो हाम्रो टिमले चाहिँ।
जस आज रेस्क्यु गर्न सफल हुनुभएको छ। हुन्छ, बहिनीको नाम म जान्न चाहन्छु, हजुरको नाम के पर्यो?
मेरो नाम विनिता शिवभक्ति।
अलिकति ठुलो बोलिदिनुहोस् है।
विनिता शिवभक्ति।
विनिता शिवभक्ति होइन?
हजुर।
गाउँ चाहिँ कहाँ हो यहाँको?
गाउँ मेरो पाँचखाल।
हजुर, पाँचखाल।
हजुर।
कति भयो जानुभएको कुवेतमा?
म 4 महिना भयो।
4 महिना।
हजुर।
के भएको त्यहाँ खास अलिकति बताउनुहोस् त पहिला।
अब खासमा म काम गर्न गएको हुँ। काम गर्न जाँदा जाँदा 3 महिना मलाई यो घाउ सुरु भएको चाहिँ गएकै दिनदेखिबाट। आज म 4 तारिक उहाँ पाइला टेकी भनेदेखि मलाई भोलि बिहानदेखि यस्तो भएको हेर्नु, त्यस्तो भयो। हुँदा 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 मैले 4 महिना काम गरेँ। 4 महिना काम गर्दाखेरि 3 महिनासम्म मलाई त्यहाँ घरकोले राम्रैसँग हेरिराखेको थियो, राम्रै भइरहेको थियो। काम गर्दा गर्दै गर्दा गर्दै म एक्कासी आफसे आफै यो अनुहारदेखिबाट शरीर मेरो सबै नै अब म बाँच्दिनँ नै भन्ने अवस्था, पुरै आगोले किन त्यति पोल्थ्यो त्यति मलाई डाहा हुँदै आयो घाउले गर्दा।
घाउले गर्दा।
घाउ मेरो कस्तो भन्नुहुन्छ भने अब यो एउटा गोलो हुँदै आइसकेपछि
त्यो मैले तपाईँको घाउ हेरेँ, त्यो कस्तो सिगरेटले पोलेको जस्तो खालके छ कि, एकचोटि अलिकति मासतिर देखाइदिनुहोस् त अलिकति क्यामेरामा।
ल हेर्नु यस्तो छ, यो शरीर पुरै यस्तै, यो पुरै यस्तो, यो सबै पुरै शरीरै यही हो क्या, यो शरीर पुरै यस्तै हो।
पुरै है
किन भन्नुहुन्छ भने अब यो शरीर पुरै यस्तो भइसकेपछि मलाई एउटा डाहाले नै म बस्न नसक्ने स्थिति भइसकेपछि अनि मलाई अफिस लिएर गएँ। अफिस लिएर गइसकेपछि अफिसले मलाई उपचार गर्न लिएर गयो। औषधि उहाँको खाइसकेपछि म बस्न सकिनँ के दाइ। किन भन्नुहुन्छ भने मलाई डाहा कहाँ गएर हाम फालेर मरौँ, झुन्डेर मरौँ, अब घाउले दुखाइले मलाई झुन्डेर मरौँ, म मर्न पाएदेखि मेरो शान्ति नै हुन्थ्यो भन्नु भयो मलाई।
त्यो घाउको दुखाइले गर्दा।
अनि त्यो भएको हुनाले मलाई जस्ट यहाँ सुनिल दाईसँग मेरो सम्पर्क भयो। सुनिल दाईसँग सम्पर्क भएपछि एउटा दिदी उहाँ कुवेत हुनुहुन्छ, उहाँ दिदीले यो दाईसँग कुरा गर्न नानी, अनि त्यस पछाडि तँलाई निकाल्छ नि उहाँ दाईले उद्धार काम गर्नुहुन्छ भनेर भन्नुभयो। ल म मर्नुभन्दा त हजुर हजुर
जस तपाईँलाई वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घको यो टिमबाट चाहिँ उद्धार भयो होइन?
उद्धार भयो गरेँ।
अनि हस्पिटलमा चेकअप गराउनु भएन? त्यो
मैले कुवेतमा 3 चोटि चेकअप गरेँ।
के भएको छ रिपोर्टमा के छ आयो?
रिपोर्ट त्यस्तो होइन दाइ, साधारण मेडिकल लिएर जाँदो रहेछ। स्वास्थ्य चौकी भन्छ नि हाम्रो नेपालतिर दाइ, त्यस्तो स्वास्थ्य चौकी लिएर जाने अनि उनीहरूले भाइरस भनिदियो। म हेर्नु, म अहिले 2 हप्ता म चिसो सिँढीमा बसेर आएँ। किन भन्नुहुन्छ भने उनीहरूले मलाई कसैले छोएनन् कि दाइ। अब यो त भाइरस हो, यसले गर्दा सबैलाई सर्छ भनेर मलाई अफिस लिएर गएँ। अफिस लिएर गइसकेपछि मलाई अलिकति चिसो भुइँको अलिकति गाह्रो पनि महसुस हुँदै आयो। किन भन्नुहुन्छ भने अब त्यो मार्बलको चिसोले गर्दाखेरि म अलिकति त्यो धेरै नै अलिकति कठिन भयो कि मलाई। अनि त्यस पछाडि मेरो मोबाइल खोसियो। मोबाइल खोसिएको 1 हप्ता भयो। 1 हप्तामा मैले कसैसँग सम्पर्क रहन पाइनँ। रहन नपाएपछि न मेरो परिवार छन्, न मेरो आफन्तीजन छन्, न मेरो कोही छन्, कोही छैनन् मेरो।
को माध्यमबाट जानुभएको? दलाल मतलब एजेन्टबाट जानुभएको हो अथवा डाइरेक्ट मेन पावरबाट जानुभएको हो?
यस्तो ल मेन पावर होइन दाइ, म एजेन्टबाट गएको। त्यो अब त्यो भएको हुनाले मलाई अलिकति शरीरबाटै भयो। त्यो एजेन्टको अनुहार चाहिँ मैले खासमा विदेश जाने दिन म साउनको 14 गतेको फ्लाइट मेरो 5 बजेको, त्यतिखेर मैले एयरपोर्टको गेटमा देखाएँ। त्यसको अनुहार मैले राम्रोसँग अहिलेसम्म देखाएको छैन। म कुवेत गएको 4 महिना भयो, 4 महिना भयो म त्योसँग सम्पर्क छैन। म मेन कुरो उहाँ मितिनीसँग कुरा गर्थेँ, मलाई केही गाह्रो साह्रो पऱ्यो भने उहाँलाई कुरा गर्थेँ, उहाँले उहाँसँग कुरा गर्नुहुँदो रहेछ कि। अनि मसँग चाहिँ किन कुरा नगरेको त्यो मान्छेले भन्दाखेरि त्यो थाहा भएन, फेरि किन गर्यो किन गरेन मलाई थाहा भएन।
जाने बेलामा तपाईँले कति पैसा यति पैसा भनेर केही लगानीहरू गर्नुभएको थियो?
लगानी केही गरेको थिएन त, फ्रीमै गएको म, केही छैन मेरो।
फ्रीमै भएर जानुभयो? श्रम त्यस्तो केही?
श्रम भएको भए त यतिको मैले आवश्यकता यहाँ पर्दैन त, दाइहरूलाई गर्नु दिनु मेरो आउँदैन थियो होला सायद, मेरो श्रम नभएर त्यस्तो पऱ्यो हेर्नु। अब उहाँ त म एउटा बन्धकमा बसे जस्तो कैदीले नै यतिको सजाय पाउँदैन थियो दाइ, मैले त्यति सजाय भोगेर आएको छु यतिखेरको समयमा होइन। आज नेपाल टेक्छु भन्ने मलाई थाहा थिएन, तर नेपाल मैले टेकेँ दाइहरूको मार्फतबाट होइन। दाइहरूलाई धेरै धेरै धन्यवाद। दाइहरूले गर्दाखेरि म एउटा नेपाली चेली, अब म जस्तो हजार चेली छन् त्यो कुवेतमा दाइ, हजार चेली दुःख पाएका छन्, तर दुःख पाएका छन् उनीहरूको ठाउँमा उनीहरूले दुःख पाएका छन् भने मेरो ठाउँमा मैले दुःख पाएँ। त्यो भएको हुनाले मेरो घर परिवारले पनि आजको दिनमा साथ दिएर दाइहरूको मार्फतबाट म यो नेपालमा टेकेँ। तर मैले त आश त मारिसकेको थिएँ, आउँदिनँ नै भन्ने ठानेको थिएँ,
यानि तपाईँले चाहिँ पुरै आशै मारिसक्नु भएको थियो नेपाल अब म पुग्न सक्दिनँ भनेर।
आश मारिसकेको। मलाई त्यो घाउले पोलिसकेपछि मलाई को छ र मेरो, मैले आश मारिसकेको थिएँ।
म अब नेपाल चाहिँ म फर्केर जाँदिनँ नै, म आइहालेँ, मेरो लास जान्छ नै नेपाल, मैले सोचिसकेको थिएँ।
तर तपाईँ त सकुशल आउन सफल हुनुभएको छ।
अब यतिखेरको समयमा दाइहरूले गर्दाखेरि म आएँ होइन।
अहिले जस्तो नेपालमा तपाईँ उत्रिसकेपछि नि घाउले चाहिँ कतिको डिस्टर्ब गरिरहेछ, कतिको पोलिरहेछ, के भयो
घाउ पोलिरहेको छ, यो सकभर चाँडोभन्दा चाँडो लुगा फुकाल्न पाएदेखि चाहिँ अलिकति मलाई सहज हुन्थ्यो कि भन्ने भइसकेको छ। गाह्रो चाहिँ धेरै नै सहज ऊ भइसकेको छ। किन भन्नुहुन्छ भने अब मेरो दाइ हो, मेरो यो शरीर पुरै आलुको छाला खुइले हुन्छ नि, त्योभन्दा चर्को छ क्या, केही छैन क्या बाँकी यो पुरै के यो अनुहार त केही थिएन मेरो। अझ अनुहार हेर्नु न यतिको छ अझसम्म नि, अझ यतिको दाग छ, यो अनुहार केही पनि थिएन क्या। यो अनुहार त यत्रो थियो मेरो सुन्निएर सुन्निएर अब अनुहार चाहिँ जे होस् अलिकति ओर्लियो।
सुन्निएर?
त्यो भएको हुनाले मलाई उहाँ स्किनको प्रब्लम भनेर भन्यो डक्टरले, के हो त यो प्रब्लम भनेर यसै गरी सोद्धाखेरि म त्यो बसेको ठाउँमा उठ्न नसक्ने स्थिति थिएँ। अनि सुत्या सुते थिएँ, नसुत भनेर भन्यो। अनि उठेर गएँ, मैले त्यहाँ बोल्न सकिनँ, मेरो आँसुको धारा मात्र भयो। अनि उनीहरूले शरीर हेरे, ल यो त छुन नहुने, यो त भाइरस, यो छोयो भने हामीलाई लाग्छ,
भनेपछि घाउ खटिरा त्यस्तो केही भएको खण्डमा त्यहाँ चाहिँ भाइरस भन्ने रहेछन् होइन?
भाइरस भन्ने रहेछ। अनि त्यो भएको हुनाले यो घाउ पहिला सुरु निस्केको यो बिसोक भयो, अब यहाँबाट सुरु भयो।
सुरुवातमा कस्तो थियो, पानी फोका आउने कि
पानी फोका त्यो बिसोक भयो, यो बिसोक भएको खाटा हेर्नु, अब यहाँबाट फेरि सुरु हुँदै गइरहेछ। शरीर त्यही हो, पुरै त्यही हो, शरीर पुरै त्यही हो शरीर।
जिउभरि पुरै? अब के गर्नुहुन्छ, पहिला भोलि गएर उपचार गर्नुहुन्छ होइन?
हजुर, अब भोलि गएर उपचार गर्छु।
तपाईँ 4 महिना भन्नुभयो होइन काम गर्नुभयो, पैसाहरू तलबहरू केही पाउनुभयो कि?
हजुर, 4 महिना, 1 महिनाको पाइनँ, 3 महिनाको मैले स्यालेरी उहाँलाई पठाएको।
कति पैसा आउँछ भनेर जानुभयो खास तपाईँ?
110 केडी, 110 केडी।
हजुर, 110।
हजुर,
जस 110 नै
110 है। घर एकदम राम्रो। भोलि महिना मर्नु छ भने मलाई पैसा भनेको 2 दिन 3 दिन अगाडि नै आउँथ्यो। राम्रो थियो काम गर्ने ठाउँ, राम्रो।
जस काम गर्ने ठाउँहरू चाहिँ राम्रो भएको, आफ्नो शरीरमा
मेरो एउटा शरीरले गर्दाखेरि नै यस्तो भयो कि सफल हुनु सकिनँ म, त्यति हो।
सफल हुनु भएन काम गर्नु।
मलाई एकदम घर एकदम राम्रो, अरूलाई हेरिकन मलाई एकदम राम्रो थियो। मैसँगका मान्छेहरू कति पीडित छन् त्यो ठाउँमा, हजुरहरूलाई म भोलि भोलि कुरा गर्दै जाउँला होइन। अहिले त मेरो अब छुट्टै छ यो काम, त्यो विषयमा हजुरलाई छुट्टै कुरा गरौँला। अहिलेको अवस्थामा भनेको म नेपाल सकुशल उत्रेँ, त्यही हो ठुलो कुरा। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
घरमा को को हुनुहुन्छ यहाँको?
मेरो अब हजुरलाई मैले कतिवटा कुरा गर्नु होइन, मेरो घर एकदम, घरको विषयमा चाहिँ अब अगाडि बढाउँदै नबढाउँ भने नि भयो। घर मेरो छ भनौँ छैन भनौँ, पहिलो घर गयो, बुवा आमा हुनुहुन्छ, दाजुभाइ भाइ एउटा छ।
बुवा आमा? तपाईँलाई जतिखेर यो समस्या भएको थियो नि उहाँहरूसँग कुराकानी गर्नु भएन?
हजुर, गइरहेको छु।
के भन्नुभयो उहाँहरू?
नेपाल आइज, उपचार गरौँ, तेरो ज्यान रह्यो भने भोलि जालिस्।
यता श्रीमान हुनुहुन्छ होइन?
हजुर, उहाँले पनि अब त नेपाल आइज, नेपाल आएपछि तेरो ज्यान रह्यो भने भोलि कमाउलिस्, तेरो ज्यानै छैन भने तैँले कमाएर के रह्यो भन्ने उहाँहरूको सल्लाह सुझाव। बहिनी यहीँ छ, बहिनीको कुरा यही हो, उहाँको कुरा यही हो, परिवारको कुरा नि त्यही हो मेरो।
भाइको नाम चाहिँ के पर्यो?
नमस्कार, मेरो नाम राजकुमार वर्मा हो। घर मेरो सिन्धुपाल्चोक मेवाती गाउँपालिका वडा नम्बर 6 हो मेरो घर।
ए, कतिखेर थाहा पाउनुभयो आफ्नो श्रीमतीलाई त्यस्तो भएको रहेछ, समस्यामा फस्नु भएको रहेछ भनेर?
यस्तो लगभग हाम्रो पहिला चाहिँ अब हरेक कुराहरू भइरहन्थ्यो। जब अफिस लिएर गएपछि चाहिँ म काममै थिएँ घरकै, अब त्यस्तै त नि घरको काम गर्दा गर्दा अनि उसँग मेरो कुरा भयो, मलाई फेरि पनि अफिस लिएर जान लाग्यो। अब म वहीँ अफिस पुगेपछि बोल्छु भन्ने कुरा भयो, तर त्यहाँदेखि बोलचाल भएन, हाम्रो सम्पर्कमा रहेन।
कारण त अहिले खुल्यो नि, किनकि मोबाइल राखिदिएको रहेछ उहाँहरूले होइन, साउसाउनी भनौँ अथवा उहाँको एजेन्टहरू को हो अघि भनिसक्नु भएको छ उहाँले होइन?
हजुर,
आफ्नो श्रीमतीलाई तपाईँले विवाह गरेर ल्याउनु भयो होइन, जिन्दगीभर साथ दिन्छु भनेर, यो अवस्थामा तपाईँले अघि भर्खर देख्नुभयो नि, महसुस कस्तो भएको थियो? सकुशल आउनु भएको छ नि?
सकुशल आयो, जे भए पनि राम्रै छ। हिजोको दिनमा अब कहाँ कहाँ हुनुहुन्थ्यो भने आजको दिनमा त मेरो साथमा आयो नि, धेरै नै खुसी लागिरहेको छ मलाई।
तपाईँ त भावुक हुनुभयो त, आँसु पनि निकाल्नु भयो।
होइन, त्यस्तै हो,
श्रीमतीको कति माया लाग्छ?
आफ्नो ज्यानभन्दा पनि धेरै लाग्छ।
हो र बहिनी, के हो त यता श्रीमानले
हजुर,
हजुर हजुर,
त आफ्नो ज्यानभन्दा पनि धेरै माया गर्नुहुँदो रहेछ होइन?
होइन अब एउटा के भन्नुहुन्छ भनेदेखि अब उहाँले अब जिन्दगीभर साथ दिन्छु भनेर लिएर गइसकेपछि अब उहाँलाई पनि त्यही हो होइन।
हजुर हजुर।
अब उसको नि को छ र मेरो नै को छ र, अब उसको नि कोही छैन मेरो नि कोही छैन। त्यो भएको हुनाले पनि अब यतिखेरको समयमा अब उहाँले अब आज यतिको प्रयास गरेर म नेपाल आउन सक्सेसफुल भएँ।
तपाईँलाई अघि कस्तो लाग्यो जतिखेर तपाईँ होइन नेपालको भूभागमा टेक्नुभयो नि आफ्नो खुट्टा राख्दाखेरि,
त्यो त म त्यतिखेरको समयमा त म छाँगाबाट खसे जस्तो भएँ। किन भन्नुहुन्छ भने आउँछु भन्ने त मेरो मनमा थिएन।
फेरि गेटबाट बाहिर निस्किनु भयो, श्रीमानको आँखा, श्रीमानको अनुहार देख्नुभयो,
हजुर, गेटबाट बाहिर निक्लिँदा मैले उहाँलाई राम्रोसँग चिनिनँ। किन भन्नुहुन्छ भने मास्क लगाएर बस्नु भएको रहेछ। अब उहाँले त्यस्तो भन्न मतलब पनि उहाँले मास्क लगाउनु भएको रहेछ।
4 महिनामा श्रीमान चिन्नु भएन?
मेन कुरो मैले दाईको प्रोफाइल देखेर दाईलाई ठ्याक्क चिनेँ।
ए ए
तैँले मलाई चिनिस् नानी भन्दाखेरि ओहो यो दाई त मसँग हिजो बोल्नु भएको थियो, त्यो भएको हुनाले मैले चिनेँ भन्ने अलिकति भयो। तर मलाई खाना छैन। अब हिजो बेलुका म बिहान 2 बजे खाना खाएर निक्लेपछि आज यतिखेरसम्म मेरो पेटमा पानी परेको छैन।
हजुर हजुर। ओहो, प्लेनमा केही दिएन तपाईँलाई?
किन भन्नु प्लेनमा हाम्रो खाना थिएन,
सस्तो टिकटमा पर्नु जस्तो छ।
सस्तो टिकट परेको छ, खाना थिएन, 12 घन्टा
टिकट खर्च चाहिँ आफैले हालेर आउनु भएको हो कि के हो खास?
टिकट खर्च आफैले हालेको छैन।
अब के सोच्नुहुन्छ, फेरि पनि विदेश जानुहुन्छ?
अब दाइ म सक्सेसफुल भयो भने, मेरो ज्यान सकुशल भयो भने एकचोटि जान्छु। दुःख छ दाइ, घर परिवार दुःख छ दाइ।
त्यस्तो धेरै दुःख के छ त? श्रीमानले पनि कमाउनु हुँदो रहेछ त।
कमाउन अब उहाँले कमाएको पनि अलिकति व्यवहारिक छ, मेरो पनि अलिकति व्यवहारिक छ। अब कमाएको व्यवहारले पुग्ला या नपुग्ला, बुढा भएको बाबुआमा छन्, भोलिको दिनमा बाबुआमा अस्ताउने दिनका छन्, उहाँहरूलाई हामीले हेर्नुपर्छ। म दुःख एकचोटि गर्न जान्छु दुवैजना,
श्रीमान त तपाईँको अवस्था देखेर श्रीमानको हेर्नु त आँखाभरि आँसु देखिरहेको छु मैले।
त्योभन्दा पनि अब म एकचोटि दुवैजना जाने हो, एकचोटि दुःख गर्नुपर्छ, एकचोटि दुःख गरेर
के छ भाइको पनि विदेश जाने सोच छ कि के छ खास?
अब खासै उसलाई पठाउने रहर त मेरो छैन नै।
आफ्नो घर आइसी समस्या होइन,
हजुर, अब हिजोको दिनमा उहाँ थियो भने बल्ल बल्ल आजको दिन यो ठाउँसम्म ल्याउन पाएको छु, मेरो साथमा चाहिँ होइन, खुसी लागेको छ। तर भोलिको दिनमा चाहिँ उहाँलाई नपठाउँ भन्ने मेरो धारणा हो। बरु सकेसम्म मै दुःख गर्छु, मै जान्छु भन्ने मेरो ऊ हो।
काम चाहिँ के गर्नुहुन्थ्यो यहाँ खास?
म ड्राइभिङ गर्छु।
ओहो, बस कि के?
हजुर, बस
कुन रुटको चलाउनुहुन्छ गाडी चाहिँ?
यतै हेलम्बु सुपर मेलम्ची
हेलम्बुसी। के भन्नुहुन्छ श्रीमती यतिखेर आउनुभएको छ होइन? बालबच्चा छ कि छैन हजुरहरूको? छ है?
6
कतिजना?
दुईवटा।
दुईजना हुनुहुन्छ।
हजुर।
के छ, पढाएर ठुलो मान्छे बनाउने हो बहिनी?
अब त्यही बच्चाको लागि भए पनि अलिकति सोच्नु पऱ्यो।
सोच आफ्नो बच्चाको लागि होइन?
हजुर, मलाई अरू कसैको मतलब छैन, मेरो छोराछोरीले भोलिको दिनमा मैले जस्तो दुःख नपाउन्। म भनेको एउटा दुःख पाएर बेलाको बेलामा अब सानो उमेरमा बाबुआमाले जन्माएर पठाए, यतिखेरको समयमा अहिले अब नसमाउने हाँगो न एउटा टेक्ने खुड्किलोको अवस्थामा हजुरहरूले मलाई यहाँनिर पुऱ्याउनु भयो होइन।
कतिसम्म पढ्नुभयो खास?
मैले पढाए त 6 कक्षा पढाएँ दाइ, 6 कक्षाबाट 7मा जाँदाखेरि बाबाले बिहे गरेर पठाइदिनु भयो।
6 कक्षा।
बिहे गरेर पठाएपछि अहिले जिन्दगी यस्तो छ। अब यतिखेरको समयमा दाइ छोराछोरीको लागि भने मैले भविष्य सोच्नुपर्छ भोलिको दिनमा दाइ। किन भन्नुहुन्छ भने मैले त दुःख पाएँ यतिखेरको समयमा, मलाई अहिले यस्तो दुःख छ नि, भोलिको दिनमा मैले जस्तो दुःख मेरो छोराछोरीले नपाउन्। र मेरो
कति कतिमा पढ्नुहुन्छ? साह्रै भाग्यमानी हुनुहुँदो रहेछ तपाईँको छोराछोरी त, यति धेरै माया गर्ने मामा।
किन भन्नुहुन्छ नानी 5मा पढ्छे, बाबु त भर्खर नर्सरी पनि हालेकै छैन, बाबु सानै छ।
ए, त्यति सानो बालकै छोडेर जानु भएको रहेछ त है तपाईँ त।
हजुर, अब बाध्यता हो एउटा दाइ, बाध्यता हो। अब परिस्थितिले त्यस्तै डोर्यायो मलाई। अब अहिले म पुगेँ, पुगेर पनि मैले सपना सक्सेसफुल बनाउन सकिनँ। भोलिको दिनमा बनाउँछु दाइ, आजको दिन कोसिस गर्छु।
होइन, कोसिस गर्नुपर्छ।
आजको दिनमा सकिनँ भने म हरेस खाँदिनँ, भोलिको दिनमा म गर्छु। अहिले हरेस खाँदिनँ दाइ।
विशाल सर, कुरा सुन्नुभयो, तपाईँ पो भावुक हुनुभयो।
होइन, अब यो कुराले अलिकति भावुकै बनाउँछ। अवस्था देखिहाल्नुभयो, भनिहाल्नुभयो, शरीर केही पनि छैन होइन। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो कुराहरू, यो पीडाहरू भोग्नु नपरोस् भन्छौँ हामी। यसैको लागि हामी चाहिँ लडेका छौँ। फेरि पनि उहाँलाई हामीले बहिनी आफैले भनिहाल्नुभयो, यहाँ ल्याउनुलाई धेरै सङ्घर्ष गरेका छौँ हामीले, धेरै दुःख पाएका छौँ। अब यहाँ चाहिँ उहाँलाई पठाउने एजेन्टको नाम निशानै छैन, उहाँलाई निकाल्न सक्ने अवस्था पनि थिएन होइन। र पनि हामीले लगभग लगभग तपाईँको 16-17 घन्टाको यो मिहिनेत हो हाम्रो कन्टिन्यूको। दिनमा हामी बिहान 7 बजीदेखि बेलुका 11 बजीसम्म बसेर पहल गरेको यो मिहिनेत हो हाम्रो यो बहिनीको। यो बहिनीलाई निकाल्नलाई, जुन उहाँलाई निकाल्नलाई पहल गर्ने
अब जस्तो मैले एउटा प्रश्न गरेँ, यो कुरा आइसकेको छ कि नि, अब बहिनीले चाहिँ के भन्नुभएको छ भने अब जस्तो अब एक लट चाहिँ होइन हस्पिटलमा चेकअप गरेर आफ्नो शरीर ठिक भइसकेपछि फेरि पनि आफ्नो घर परिवारको समस्या छ, जानुपर्छ भन्ने भन्नुभएको छ।
मलाई
जस्तो यो उहाँहरूले त मेडिकल गरेर जानुभएको हो, तपाईँले पहिला मेडिकल गर्नुभएको थियो है?
हजुर हजुर, दुईचोटि गरेँ मेडिकल,
मेडिकलमा पहिला चाहिँ त्यस्तो केही आएन,
प्रब्लम केही थिएन।
पानी खानपान नमिले हो कि?
वहाँ गएर त्यो अब फ्रिजको कुखुरा समथिङ भन्नु न, अब यहाँ त हाम्रो ताजा आज काटे आजै पाइन्छ भने उहाँ त 2 वर्षको मासु लिएर खाने हो नि त।
पुरै आइसवाला।
मासुको आइसवाला मासुको प्रब्लम एउटा देखायो, एउटा आलुको, त्यो चाहिँ अब त्यो आलु खाइसकेपछि चाहिँ अनि त्यो मासुहरू खाइसकेपछि चाहिँ कुखुराको मासु मेन कुरो, कुखुराको मासु खाइसकेपछि चाहिँ मेरो शरीर पुरै त्यो सिरिङ्ग भइसकेपछि चाहिँ म त्यत्तिकै के त्यहीँ अनि त्यो बर्र फोका आएपछि अनि त्यो सर्लक्क ज्वरो त्यहाँबाट फुटाउन थालिहाल्यो। त्यो मासु चाहिँ मुखमै नहाल्नुपर्ने, केही त्यस्तो केही होइन।
नेपालमा चाहिँ पहिला मासु खाँदा त्यस्तो हुन्थ्यो कि हुँदैन थियो?
उहाँ गएपछि चाहिँ डक्टरले प्रब्लम देखायो, मासुबाट देखायो।
मासुबाट देखायो है।
हजुर, उहाँ चाहिँ अब ताजा भएन नि त दाजु, अब ताजा नि के हुनु र, अब त्यहाँ खाने भनेको एउटा आलुको र गोलभेडाको झोल हो शुद्ध, बिहान खाउँदै बेलुका खाउँदै, अनि त्यो एउटा मासु त्यहाँमाथि पकाउने होइन, हिटरमा पोलेको मासु, अनि त्यो पोलिसकेको मासुमा राम्रोसँग त्यो पाक्दो रहन्छ, नपाकिसके त्यो त आइस भयो नि त, आइस पगाल्न पनि धेरै समय लाग्ने त्यो भएको हुनाले उहाँ चाहिँ एकचोटि त्यस्तो देखायो, प्रब्लम त्यति भन्यो। अर्कोचोटि लाँदाखेरि डक्टर भेटेन, अब भोलि लिएर जान्छु है तँलाई भन्यो, हस् भने आएँ। तेस्रोचोटि लग्यो, तेस्रोचोटि लाँदाखेरि भाइरस, अब यसलाई छुनु हुँदैन भन्यो। अनि मैले अब त्यो अब 10-8 दिनको समय अब कठिनसँग कटाएर आउँदिनँ भन्ने सोचमा आइपुगेछु। अब त्यही नै हो ठुलो कुरा चाहिँ।
अब जस्तो तपाईँ जस्तै अरू चेलीबेटी विदेश जाँदै हुनुहुन्छ भने के छ तपाईँको सल्लाह सुझाव?
चेलीबेटीहरू विदेश एउटा आफ्नो परिस्थिति हेरेर जानुपर्छ, उनीहरूलाई दुःख छ, दुःखले गएका हुन् तिनीहरू। र म पनि एउटा दुःखले गएको चेली हो भने उनीहरूलाई पनि दुःख छ, दुःखले गएका चेलीहरू हुन्, तर मैले जस्तो दुःख नपाउनु उनीहरूलाई। किन भन्नुहुन्छ भने दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। छोरी मान्छे भइसकेपछि एउटा दुःख गर्नुपर्छ भनेदेखि दुःख मैले जस्तो नपाउन्, किन भन्नुहुन्छ एउटा बुझेर जाउन्। बुझिसकेपछि भोलिको दिनमा एउटा मान्छे झ्याप्प समाइसक्यो त्यो मान्छेलाई अरू दाजुभाइहरूले त्यो ठाउँमा लिएर आएर पछार्न सकुन् कि, त्यति एउटा चाहिँ मुठीमा समाएर जाउन् दिदीबहिनीहरूले।
तपाईँ त नेता हुनुपर्ने रहेछ त है, कडा बोल्नु हुँदो रहेछ त।
होइन, अब नेता त अब यो समयमा अहिले बन्न सकेन, अब यो जन्ममा नसके म अर्को जन्ममा नेतै बनेर आउँछु दाइ, पख्नु सोच्दैछ दाइ।
सोच्दै छ भाइ, के भन्नुहुन्छ? कुरो त गयो कडा आयो त। तपाईँहरूको माघी विवाह हो कि प्रेम विवाह हो? खास प्रेम विवाह हो।
प्रेम विवाह हजुर
हजुर,
कसले पहिला प्रस्ताव राख्नुभयो
मैले नै हो।
हो?
हजुर,
सुरु कहाँ भेट्नुभयो सुरुमा? कतिमा भेटेको?
सुरुमा हाम्रो फेसबुकको लभ भनौँ न,
अरे बाफ्रे।
हाम्रो फेसबुकदेखि नै हाम्रो स्टार्ट भएको हो।
तर सामाजिक सञ्जालबाट विवाह भएको जोडी चाहिँ सक्सेस हुँदैन भनेर कतिले भन्छन् नि, तर तपाईँहरूको त राम्रो देखिरहेको छु।
त्योभन्दा नि आफ्नो भाग्यको कुरा हो।
हो,
हजुर
दुईजना मध्ये तपाईँले प्रस्ताव हान्नुभयो,
हजुर, मैले नै हाने
के भन्नुभएको थियो सुरुमा? कसले चाहिँ रिक्वेस्ट पठाउनु भएको थियो?
फ्रेन्ड रिक्वेस्ट मैले पठाएको, अनि त्यसकै अब फ्रेन्ड रिक्वेस्ट पठाएको एक दुई दिनमा मेरो म्यासेज भयो, त्यहाँबाट अब मैले हाई भने उहाँले हेलो भन्नुभयो, त्यहीँबाट हाम्रो सुरु भयो, हाम्रो कुराकानी भयो।
ओहो,
हुँदा हुँदा अब
यता मात्रै हेलो भन्नुहुन्छ कि अन्त पनि हेलो भन्ने हुन्छ?
होइन होइन, उता यता मात्र हो, अब अन्त त्यस्तो छैन।
छैन है।
हजुर छैन।
तपाईँको श्रीमती जब उता दुःख पीडामा हुनुहुन्थ्यो, तपाईँले जतिखेर थाहा पाउनुभयो कि आफ्नो श्रीमतीलाई त्यस्तो भयो भनेर चाहिँ के गर्नुभयो त्यतिखेर? तपाईँको मनमा के लाग्यो त्यतिखेर?
मनमा त धेरै पीडा लाग्यो नि, अब मेरो साथमा भएको भए सायद म अब उपचार गर्थेँ होला, अब अर्काको देशमा भन्ने बित्तिकै अब मैले ल्याउन सकिनँ भन्दा अलिकति मनमा पीडा त त्यस्तो भयो भन्दाखेरि, उहाँले त्यस्तो भयो भन्दाखेरि त आफूलाई धेरै पीडा हुन्छ नि त। तर धेरै भौतारी जे होस् अब ऊ मेरो साथमा आएको छ, भोलिको दिनमा चाहिँ मलाई छोडेर नजाओस् भन्न चाहन्छु।
तर अघिदेखि मैले यसो नोटिस गरेको श्रीमतीदेखि त परपर भागेर हिँडिराख्नु भएको छ त।
छैन,
यो मैले यहाँ सोफामा लिएर सँगै राख्न पनि धेरै गाह्रो पऱ्यो क्या मलाई।
त्यस्तो होइन,
ल श्रीमतीको आँखामा आँखा जुदाएर हेर्नै भएको छैन, यहाँ आइसक्नु भएको छ त, विश्वास लागेको छैन अझै?
होइन लागेको छ अहिले त
हेर्नुहोस् त एकचोटि, श्रीमती नै हो नि उहाँ, 100% हुनुहुन्छ।
एकदम हो। हजुर हो,
बहिनी यता देखाइदिनुहोस् त अनुहार।
हजुर हजुर, म होइन त के होइन जस्तो लाग्यो।
हो, श्रीमती नै हुनुहुन्छ नि 100%।
हजुर एकदम एकदम।
उहाँ तपाईँकै श्रीमान होइन त?
एकदम एकदम।
एकदम। हुन्छ विशाल सर, जहाँ अन्तिममा के भन्नुहुन्छ? उहाँहरूको जोडी राम्रो होस्, सफल होस् होइन, हामी त त्यही भन्छौँ, शुभकामना छ। नेक्स्ट टाइम जाँदाखेरि बहिनी अलि राम्रोसँग बुझेर आफ्नो शरीरलाई अलि चेकअप गरेर जानु होला। अन्तिममा छोटो भन्छु,
यसमा अब जाँदा जाँदै मैले भने हजुरले भने जस्तो उहाँहरूको सुख जिन्दगी रहोस् होइन। दुःखको कुरा के छ भने श्रीमती भर्खर आएको छ होइन, श्रीमती भाइ लजाइरहनु भएको छ।
तर लजाइराख्नु भएको छ।
अब फेरि यो दुःखकै सिलसिलामा फेरि उहाँ विदेशिन्छु फर्किन्छु भन्दै गर्दाखेरि कति प्रायलाई चाहिँ म सल्लाह सुझाव के दिन्छु भने श्रीमानको कमाइ खाएर बस्ने धेरै मान्छेहरू छन् होइन। महिनामा 15-20 हजार कमाएर ऊ त ड्राइभर गर्दो रहेछ, ड्राइभ गर्दो रहेछ भने उहाँले त पक्कै मिहिनेत गर्नुभएको छ, उहाँको त मिहिनेत त धेरै छन् होइन।
र पनि श्रीमतीले बुढाको मात्रै कमाइ खान्न, म पनि केही गर्छु, बुढालाई सघाउँछु भन्ने श्रीमती कमै भेटिन्छ। त्यसै सिलसिलाले विदेश जानुभयो, दुःख पाउनुभयो, फेरि पनि जान्छु भन्दा अझै दुःख लागेको छ मलाई होइन। आफ्नो देश छोडेर अर्काको देशमा गएर 2 रुपियाँ कमाउँछु भन्दाखेरिको एउटा हालत यो देखिहाल्यो। उहाँले भनिहाल्नु आफ्नै देशमा भएको थियो भने केही उपचार गरुन्थ्यो होला होइन, आफ्नो साथमा रहन्थ्यो होला भन्ने खालको कुरा गरेको छ।
के उपाय हुन्थ्यो
यो कुराहरूलाई चाहिँ तपाईँहरूले एकदम निहालिदिनु होला होइन, अब विचार गरिदिनु होला भन्छु। जाँदा जाँदै तपाईँको जाने बेलामा एजेन्टले पठाउने बेलामा एजेन्ट को हो, उहाँले कसरी पठाइरहेछ, श्रम गरिरहेछ कि छैन भन्ने कुराहरू चाहिँ श्रीमानले पनि बुझिदिनु जरुरी छ, आफ्नो आफन्तले पनि बुझ्नु जरुरी छ र बुझाएर जानुपर्छ भन्ने मेरो कुराहरू हो। बाँकी रह्यो यसमा उहाँको कुराहरू सुन्दाखेरि बिरामी हुँदा पनि पठाउने पहल नगर्दाखेरि यो चाहिँ अनि अन्याय गरे हो, अत्याचार गरे जस्तो लाग्छ मलाई। यो कुराहरूलाई चाहिँ उहाँहरूले धेरै साथ सपोर्ट दिनुपर्छ जस्तो लाग्छ मलाई होइन।
सोच त मेरो छैन, अब बल्ल बल्ल नेपाल आएको छ, अब होइन दुःख भनेको गर्नुपर्छ, किनकि अब यो ऊ मेरो साथमा भयो भने अब यस्तो बिरामी हुँदाखेरि त अब उहाँ वास्ता गरेन भने अब आजको दिनमा त म उसको साथमा छु, भोलिको दिनमा केही भयो भने त म साथमा हुन्छु, म त अब सँगै राख्छु, म पठाउन चाहिँ चाहदिनँ। धन्यवाद।
नानीहरूले के भन्नुहुन्थ्यो जतिखेर नानीहरूको मम्मी नहुँदाखेरि नि सानो बालकै छोडेर जानुभयो रहेछ, मम्मी चाहियो भन्ने त्यस्ता कुराहरू आयो कि आएन?
अब त्यो त बारम्बार मलाई मम्मी, अब मम्मी आउँछ भोलि आउँछ पर्सि आउँछ, टेन्सन नगर भनेर यस्तै गरेर फकाउँथेँ।
कसरी फकाउनुहुन्थ्यो? हस्, यहाँलाई धन्यवाद छ है।
नमस्कार।